नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा लालपिलाको कथा। प्राचीन कालको कुरा हो। एउटा फराकिलो राज्यमा एक राजा बस्थे। उनका 6 जना रानीहरू थिए, तर दुर्भाग्यवश उनको कुनै सन्तान थिएन। राजाको मुटु सधैँ दुःखले भरिएको हुन्थ्यो। उनले देवताहरूलाई पूजा गर्थे, ब्राह्मणहरूलाई दान दिन्थे, तर फल कहिले आउँदैन थियो। राजाका 6 जना रानीहरू पनि यसै चिन्तामा डुबेका थिए। प्रत्येक रानीले आफ्ना तरिकाले देवी देवताहरूको पूजा गर्थिन्, व्रत बस्थिन्, तीर्थयात्रा गर्थिन्, तर कुनै रानीको पेटमा सन्तान आएन। महलमा बालकको हाँसो, खुसीको आवाज सुनिँदैन थियो। केवल मौनता र निराशको छाया थियो। राजा, मन्त्रीहरू र दरबारीहरू पनि यस विषयमा चिन्तित थिए। यदि राजाको कुनै उत्तराधिकारी भएन भने राज्यको के हुन्छ, उनीहरू कुरा गर्थे। कुनै कुनै दिन राजा एक्लै आफ्नो कोठामा बसेर आकाशतिर हेर्थे र भन्थे, हे ईश्वर, मलाई एउटा सन्तान दिनुहोस्, म तपाईँको सेवामा पुरै जीवन अर्पण गर्नेछु। एक दिन राजाले भने, म यो दुःखबाट मुक्त पाउन जंगलमा शिकारमा जान्छु। उनले आफ्ना सिपाहीहरू र सेवकहरूलाई तयार गर्न भने। अर्को बिहान बिस्तारै उज्यालो फैलिँदै गर्दा राजा र उनका साथीहरू घोडामा चढेर जंगलतिर लागे। जंगल घना र रहस्यमय थियो। ठूला ठूला रुखहरूका हाँगाहरूले सूर्यको उज्यालो ढाकेका थिए। विभिन्न प्रकारका चराचुरुङ्गीको आवाजले जंगललाई जीवन्त बनाएको थियो। राजा र उनका साथीहरूले धेरै बेरसम्म शिकार खेले, तर केही भेटिएन। दिउँसो भएको थियो। राजा र उनका मानिसहरू थकित भएका थिए। उनीहरूले एउटा खोलाको छेउमा आराम गर्ने निर्णय गरे। त्यहाँ ठूला ठूला रुखहरू थिए र मिठो छाया थियो। सबैले खाना खाए र आराम गरे। अचानक राजाको नजर एउटा अग्लो रुखको टुप्पामा पर्यो। त्यहाँ कोही मानिस बसेको देखिन्थ्यो। राजा छक्क परे। यो के हो, उनले सोचे। उनले आफ्ना सिपाहीहरूलाई बोलाए। हेर त, त्यो रुखको टुप्पामा कोही छ, राजाले औंला उठाएर भने। सबैले माथि हेरे। त्यहाँ एउटी महिला बसेकी थिइन्। उनी एकदमै दुब्ली र कमजोर देखिन्थिन्। उनका कपडाहरू च्यातिएका थिए र उनको अनुहार पहेँलो थियो। तपाईँ को हो? राजाले चिच्याएर सोधे। महिलाले तल हेरिन् र भनिन्, म वन रानी हुँ। तपाईँ देवता हुनुहुन्छ कि राक्षस, भूत हुनुहुन्छ कि प्रेत, वा हामी जस्तै मानिस हुनुहुन्छ? राजाले फेरि सोधे। वन रानी केही बेर मौन बसिन्। त्यसपछि उनी रुखबाट तल ओर्लिन्। उनका हात गोडा काँपिरहेका थिए। उनी जमिनमा आइपुगिन्। राजाले उनलाई राम्ररी हेरे। उनी साँच्चै एउटी मानिस थिइन्, तर एकदमै दुर्बल र भोकाएकी देखिन्थिन्। तपाईँलाई भोक लागेको छ? राजाले दयालु स्वरमा सोधे। वन रानीले टाउको हल्लाइन्। राजाले तुरुन्तै आफ्ना सेवकहरूलाई खाना ल्याउन भने। उनीहरूले फलफूल, रोटी र पानी ल्याए। वन रानीले एकदमै भोकाएकी मान्छे जस्तै खाना खाइन्। खाना खाएपछि उनको अनुहारमा केही रङ्ग फर्कियो। उनले राजालाई हेरिन् र भनिन्, धन्यवाद महाराज। राजा वनरानीको सुन्दरता र विनम्रताबाट मोहित भए। उनले सोचे, यो महिला यहाँ एक्लै किन छिन्? यसको कुनै परिवार छैन? तपाईँ यहाँ कहिलेदेखि बस्दै हुनुहुन्छ? राजाले सोधे। धेरै वर्षदेखि महाराज, म यही जंगललाई आफ्नो घर मान्छु, वन रानीले जवाफ दिइन्। राजाको मनमा एउटा विचार आयो। उनले भने, तपाईँ मसँग महलमा आउनुहुन्छ? तपाईँ यहाँ एक्लै बस्न सक्नुहुन्न। वन रानीले केही बेर सोचिन्। त्यसपछि उनले भनिन्, यदि तपाईँ चाहनुहुन्छ भने म आउनेछु महाराज। राजा खुसी भए। उनले वन रानीलाई आफ्नो घोडामा चढाए र सबै मिलेर महलतिर लागे। बाटोमा राजाले वन रानीसँग धेरै कुराकानी गरे। उनले थाहा पाए कि वन रानी एक धेरै बुद्धिमती र दयालु महिला थिइन्। महल पुगेपछि राजाले घोषणा गरे, म यस महिलासँग विवाह गर्नेछु। उनी मेरी सातौं रानी हुनेछिन्। यो खबर सुनेर 6 जना रानी एकदमै रिसाए। तिनीहरूले सोचे, यो जंगली महिला कसरी हाम्रो बराबरीमा आयो? राजाले हामी 6 जनालाई छोडेर यसलाई प्राथमिकता दिन्छ भने के हुन्छ? राजाले धुमधामका साथ वन रानीसँग विवाह गरे। विवाहपछि वन रानी महलकी सातौं रानी भइन्। राजाले उनलाई धेरै माया गर्थे र उनको हरेक आवश्यकताको ख्याल राख्थे। केही महिनापछि एउटा शुभ समाचार आयो। वन रानी गर्भवती भइन्। यो खबर सुनेर राजाको खुसीको सीमा रहेन। उनले सबैलाई भने, अन्तत मेरो सन्तान हुँदैछ। तर अन्य 6 जना रानीहरूको मन जलनले भरियो। उनीहरूले सोचे, यदि यस वन रानीको सन्तान भयो भने उसैले सबै सम्पत्ति र राजगद्दी पाउनेछ, हाम्रो के हुनेछ? उनीहरूले गुप्त रूपमा एउटा षड्यन्त्र रच्न थाले। उनीहरूले एक अर्कासँग भने, हामीले यो वन रानी र उसको सन्तानलाई कुनै न कुनै तरिकाले हटाउनु पर्छ। राजाले वन रानीको विशेष ख्याल राख्थे। उनले उनलाई एउटा सुनको घन्टी दिए र भने, यदि तिमीलाई कुनै समस्या भयो भने यो घन्टी बजाउनु, म तुरुन्तै आउनेछु। वन रानीले घन्टी लिइन् र राजालाई धन्यवाद दिइन्।
उनी राजाको माया र हेरचाहबाट धेरै खुसी थिइन्। समय बित्दै गयो र वन रानीको प्रसवको समय आयो। एक राति उनलाई बच्चा जन्माउने बेला भयो। उनले घन्टी बजाइन्, तर राजा सुतेका थिए र सुनेनन्। 6 जना रानीहरूले यो अवसरको फाइदा उठाए। तिनीहरूले धाई आमालाई घुस दिएर आफ्नो पक्षमा मिलाए। वन रानीले एउटा सुन्दर बालकलाई जन्म दिइन्। बच्चा एकदमै स्वस्थ र सुन्दर थियो, तर दुष्ट रानीहरूले तुरुन्तै बालकलाई लगे र उसको ठाउँमा एउटा ढुङ्गा राखे। तिनीहरूले वन रानीलाई भने, तिमीले ढुङ्गालाई जन्म दिएका छौ, तिमी कुनै मानिस होइनौ। वन रानी छक्क परिन् र धेरै दुखी भइन्। उनले घन्टी बजाइन्, तर राजा अझै सुतेकै थिए। 6 जना रानीहरूले बालकलाई लगेर भैँसीको गोठमा फालिदिए। तिनीहरूले सोचे भैँसीहरूले यसलाई कुल्चिनेछन् र यो मर्नेछ। तर अचम्मको कुरा भयो, भैँसीले बालकलाई कुल्चिनुको सट्टा उसलाई आफ्नो दुध खुवाए। बालक बाँच्यो र रुन थाल्यो। रानीहरूले यो देखेर रिसाए। तिनीहरूले बालकलाई त्यहाँबाट निकालेर बाख्राको गोठमा लगेर फालिदिए। अर्को बिहान एउटी महिला आफ्ना बाख्राहरूलाई चराउन आइन्। उनको नाम गीता थियो र उनका पति एक गरिब र इमान्दार गोठालो थिए। गीताले बाख्राहरूको गोठमा एउटा बच्चा रोइरहेको सुनिन्। यो के आवाज हो, उनले सोचिन् र गोठभित्र हेरिन्। त्यहाँ एउटा सानो बालक लडिरहेको थियो। बच्चा एकदमै सुन्दर थियो, तर भोकले कराइरहेको थियो। गीताको मनमा दया पलायो। उनले बालकलाई उठाइन् र आफ्नो छातीमा समातिन्। यो निश्चय नै वनरानीको छोरा हो, उनले सोचिन्। अन्य रानीहरूले यसलाई मार्न खोजेका हुन्। गीता बालकलाई घर लगिन् र आफ्ना पतिलाई सबै कुरा बताइन्। उनका पतिले भने, हामीले यस बच्चालाई पाल्नै पर्छ, भगवानले हामीलाई सन्तान दिनुभएको छ। तिनीहरूले बालकको नाम लाल राखे। लाल एकदमै चलाक र बलियो बालक थियो। उसले छिटो बोल्न सिक्यो, हिँड्न सिक्यो र दौडिन सिक्यो। लाल गीता र उनका पतिसँग खुसी साथ बढ्दै गयो। तिनीहरूले उसलाई आफ्नै सन्तान जस्तै माया गरे। लालले पनि तिनीहरूलाई आमा बुबा ठान्थ्यो। तर लालमा केही विशेष गुणहरू थिए। उसले जे पनि छिटो सिक्ने गर्थ्यो। उसका आँखाहरूमा एउटा अनौठो चमक थियो जसले मानिसलाई मोहित बनाउँथ्यो। गाउँका अन्य बालकहरूसँग लाल फरक थियो। उसले गीत गाउन जान्दथ्यो, कविता भन्न जान्दथ्यो र रोचक कथाहरू सुनाउन जान्दथ्यो। मानिसहरूले भन्थे, यो साधारण बच्चा होइन, यसमा कुनै विशेष शक्ति छ। वर्षौं बित्यो। लाल एक सुन्दर र बुद्धिमान युवक बन्यो। उसले सधैँ आफ्नो जन्मको रहस्यको बारेमा सोच्ने गर्थ्यो। म वास्तवमा को हुँ? मेरा असली आमा बुबा को हुन्? उसले आफैसँग प्रश्न गर्थ्यो। एक दिन लालले गीतालाई सोध्यो, आमा, मेरो जन्मको बारेमा मलाई सत्य भन्नुहोस्। गीता केही बेर मौन रहिन्। त्यसपछि उनले लाललाई सबै कुरा बताइन्। कसरी उनले उसलाई बाख्राको गोठमा भेटेकी थिइन्, कसरी उनले अनुमान गरेकी थिइन् कि ऊ वन रानीको छोरा हो। सत्य थाहा पाएपछि लालको मनमा एउटा योजना आयो। उसले सोच्यो, म मेरी असली आमालाई भेट्न र सत्य प्रकट गर्न चाहन्छु। लाल एक काठ मिस्त्री कहाँ गयो र भन्यो, मलाई एउटा सुन्दर काठको घोडा बनाउनुहोस्। यो घोडा एकदमै जीवन्त देखिने हुनुपर्छ। काठ मिस्त्रीले लाललाई अनौठो नजरले हेरे, तर फेरि पैसा लिएर काम गर्न थाल्यो। उसले धेरै दिनसम्म मेहनत गर्यो र एउटा अति सुन्दर काठको घोडा बनायो। घोडा यति राम्रो थियो कि टाढेबाट हेर्दा साँचो घोडा जस्तै देखिन्थ्यो। लालले काठको घोडा लिएर महलको नजिकको खोलामा गयो। उसले थाहा पाएको थियो कि 6 जना रानीहरू प्रत्येक दिन त्यो खोलामा नुहाउन आउनेछन्। एक दिन बिहान लालले आफ्नो काठको घोडालाई खोलाको छेउमा लगे। उसले घोडालाई भन्यो, घोडा पानी खाऊ। त्यसै बेला 6 जना रानीहरू नुहाउन आए। तिनीहरूले लाललाई र उसको काठको घोडालाई देखे। उसले काठको घोडालाई पानी खान लगाइरहेको देखेर तिनीहरू हाँस्न थाले। हेर्नुहोस्, यो मूर्ख बालकले काठको घोडालाई पानी खुवाउन खोजिरहेको छ, एक रानीले भनिन्। कति हास्यास्पद, अर्को रानीले भनिन्। लालले रानीहरूको हाँसो सुन्यो, तर उसले शान्त स्वरमा जवाफ दियो, हजुरहरू हाँसिरहनु भएको छ किनभने म काठको घोडालाई पानी खुवाइरहेको छु। तर के हजुरलाई थाहा छ कि एकपटक एउटी महिलाले ढुङ्गालाई जन्म दिएकी थिइन्? यो सुनेर 6 जना रानीहरू चुप लागे। तिनीहरूको अनुहार पहेँलो भयो। लालले जारी राख्यो, यदि काठको घोडाले पानी खान सक्दैन भने कसरी एउटी मानिसले ढुङ्गालाई जन्म दिन सक्छ? रानीहरूले एक अर्कालाई हेरे। तिनीहरूले चिने कि यो केटा त्यही हो जसलाई तिनीहरूले मार्न खोजेका थिए। यो त्यो वन रानीकी छोरो हो, एक रानीले अर्को रानीलाई कानमा भनिन्। तिनीहरू डरले काप्न थाले। तिनीहरूले बुझे कि तिनीहरूको षड्यन्त्र प्रकट हुन लागेको छ। रानीहरू तुरुन्तै महल फर्किए। तिनीहरूको अनुहारमा चिन्ता र डरको छाप थियो। राजाले 6 जना रानीहरूको अवस्था देखे। उसले सोध्यो, तिमीहरूलाई के भयो? तिमीहरू यति चिन्तित किन देखिन्छौ? रानीहरूले केही भन्न सकेनन्। तिनीहरू एक अर्कालाई हेरिरहे।
तबसम्म लाल पनि महलको दरबारमा आइपुग्यो। उसले आफ्नो काठको घोडालाई लिएर आएको थियो। महलका पहरेदारहरूले उसलाई रोक्न खोजे, तर लालले भन्यो, म राजालाई भेट्न आएको हुँ, मेरो एउटा महत्वपूर्ण कुरा छ। लालको व्यक्तित्वमा एउटा विशेष तेज थियो जसले मानिसहरूलाई प्रभावित पार्थ्यो। पहरेदारहरूले उसलाई भित्र जान दिए। राजाले लाललाई देख्यो। उसको मुटुमा अनौठो अनुभूति भयो। यो युवक कहाँबाट आएको हो? यसको अनुहार कति परिचित लाग्छ, उसले सोच्यो। लालले राजालाई प्रणाम गर्दै भन्यो, महाराज, म तपाईँलाई एउटा महत्वपूर्ण कुरा भन्न आएको हुँ। भन्नुहोस्, के हो? राजाले भने। लालले आफ्नो पुरै कथा भन्न थाल्यो। उसले कसरी उसलाई बाख्राको गोठमा फेला पारिएको थियो, कसरी गीता र उनका पतिले उसलाई पालेका थिए, कसरी उसले आफ्नो वास्तविक पहिचानको बारेमा थाहा पाएको थियो। उसले खोलामा भएको घटनाको बारेमा पनि बतायो। उसले भन्यो, महाराज, 6 जना रानीहरूले मेरी आमालाई धोका दिए। तिनीहरूले मलाई ढुङ्गासँग बदलेर मार्न खोजे, तर भगवानको कृपाले म बाँचे। राजाले यो सबै कुरा सुन्दै गयो। उसको मुटु धड्किरहेको थियो। के यो साँच्चै मेरो छोरो हो? उसले सोच्यो। 6 जना रानीहरूको अनुहार निलो भयो। तिनीहरूले बुझे कि तिनीहरूको अपराध प्रकट भएको छ। लालले जारी राख्यो, महाराज, यदि तपाईँ चाहनुहुन्छ भने म प्रमाण दिन सक्छु कि म साँच्चै तपाईँको छोरा हुँ। कस्तो प्रमाण? राजाले उत्सुकताका साथ सोधे। लालले भन्यो, महाराज, मेरी आमा वन रानीलाई यहाँ ल्याउनुहोस्। उनलाई एउटा धेरै बाक्लो पर्दाको पछाडि बसाउनुहोस् ताकि उनले मलाई देख्न नसकोस् र म पनि उनलाई देख्न नसकौँ। त्यसपछि के हुन्छ? राजाले सोधे। यदि उनी साँच्चै मेरी आमा भइन् भने उनको स्तनबाट दुध बग्नेछ र त्यो दुध सिधै मेरो मुखमा आएर पुग्नेछ। यदि यस्तो भयो भने तपाईँले थाहा पाउनुहुनेछ कि म तपाईँको साँचो छोरा हुँ। राजा यो अनौठो प्रस्तावबाट छक्क परे, तर उसले सोचे, यदि यो साँच्चै मेरो छोरो हो भने यो परीक्षा गर्न कुनै हानि हुने छैन। राजाले आफ्ना सेवकहरूलाई भने, वन रानीलाई यहाँ ल्याऊ। केही बेरमा वन रानी आइन्। वर्षौंको दुःख र पीडाले उनको अनुहार कमजोर भएको थियो, तर उनका आँखाहरूमा अझै पनि माया र आशाको किरण थियो। राजाले उनलाई भने, तिमी यो बाक्लो पर्दाको पछाडि बस्नु। उसले एउटा धेरै बाक्लो कपडाको पर्दा ल्याइदियो र वन रानी र लाललाई एक अर्काबाट अलग राख्यो। सबै मानिसहरू यो अनौठो दृश्य हेर्न उत्सुक थिए। दरबारमा पूर्ण मौनता छायो। अचानक एउटा अविश्वसनीय घटना भयो। वन रानीको आँखाबाट आँसु बग्न थाल्यो र उनको स्तनबाट दुध बग्न थाल्यो। त्यो दुध हावामा तैरेर सिधै लालको मुखमा आएर पुग्यो। दरबारमा उपस्थित सबै मानिसहरू यो चमत्कार देखेर छक्क परे। तिनीहरूले यस्तो अनौठो घटना कहिल्यै देखेका थिएनन्। लालले त्यो दुध पिए र उसको अनुहारमा एउटा दिव्य तेज आयो। वन रानी पनि अनौठो खुसीले भरिन्। उनले महसुस गरिन् कि उनको लामो समयको बिछोड अन्त्य भएको छ। राजाले यो सबै देखे र उसको आँखामा आँसु आयो। उसले चिच्याएर भन्यो, यो साँच्चै मेरो छोरो हो, मेरो लाल हो। उसले पर्दा हटाइदियो र दौडेर लाललाई आफ्नो काखमा समात्यो। वन रानी पनि दौडिन् र आफ्ना छोरालाई अँगालो हालिन्। आमा छोराको यो मिलन देखेर दरबारमा उपस्थित सबैको आँखामा खुसीको आँसु आयो। राजाले आफ्ना छोरा र पत्नीलाई भेटाएपछि उसको मन खुसीले भरियो, तर त्यसै साथ उसलाई ठूलो रिस पनि उठ्यो। उसले 6 जना रानीहरूलाई हेरे जो डरले काँपिरहेका थिए। तिमीहरूले मेरो निर्दोष पत्नी र छोरालाई यति ठूलो दुःख दियो, राजाले रिसाएर भने। तिमीहरूले मेरो छोरालाई मार्न खोज्यौ। 6 जना रानीहरू राजाको पाउमा परेर माफी माग्न थाले। उनीहरूले भने, महाराज, हामीलाई माफ गर्नुहोस्, हामीले ईर्ष्याको कारणले गर्दा यस्तो काम गर्यौं। तर राजाले तिनीहरूको कुरा सुनेनन्। उसले भन्यो, तिमीहरूले जे अपराध गरेको छौ त्यो दण्डनीय छ। लालले आफ्ना बुबालाई भने, बुबा, यिनीहरूलाई मृत्युदण्ड नदिनुहोस्, तिनीहरूलाई राज्यबाट निष्कासन गर्नुहोस्, यही नै पर्याप्त छ। राजाले आफ्नो छोराको बुद्धिमत्ता र दयालुता देखे। उसले भन्यो, ठिक छ, तिमीहरू 6 जनालाई यस राज्यबाट सधैँको लागि निष्कासन गरिन्छ, तिमीहरू फिर्ता कहिले आउन पाउने छैनौ। राजाले वन रानीलाई फेरि आफ्नी मुख्य रानी बनाए। उसले उनलाई सबैभन्दा राम्रो महल, सबैभन्दा सुन्दर लुगाफाटा र गरगहना दिए। उसले घोषणा गरे, आजदेखि वन रानी मेरो एकमात्र रानी हुनेछिन्। लाललाई राजकुमारको रूपमा घोषणा गरियो। उसले राजसी लुगाफाटा लगाए र महलमा आफ्नो कोठा पाए। सबै दरबारीहरू र मन्त्रीहरूले लाललाई सम्मान गर्न थाले, तर लालले आफ्ना पालक आमा बुबा गीता र उनका पतिलाई बिर्सिएनन्। उसले राजालाई भन्यो, बुबा, जसले मलाई पाल्यो उनीहरूलाई पनि सम्मान गर्नुपर्छ। राजाले गीता र उनका पतिलाई महलमा बोलाए। राजाले तिनीहरूलाई धेरै सम्पत्ति र आदर दिए। राजाले भने, तपाईहरूले मेरो छोरालाई पालेर मलाई ऋणी बनाउनु भएको छ, म जीवनभर तपाईँको ऋणी रहनेछु।
लाल फर्किएपछि पुरै राज्यमा खुसीको वातावरण छायो। मानिसहरूले थाहा पाए कि तिनीहरूको राजकुमार भेटिएका छन्। सबैले उत्सव मनाए। लाल एक धेरै बुद्धिमान र दयालु राजकुमार साबित भयो। उसले आफ्ना बुबासँग राज्य चलाउन सिक्न थाल्यो। उसले गरिबहरूको ख्याल राख्यो, न्यायको व्यवस्था मिलायो र प्रजाहरूको कल्याणको लागि काम गर्यो। वनरानी पनि धेरै खुसी थिइन्। उनले वर्षौंको दुःख भुलेर आफ्नो छोरा र पतिसँगको नयाँ जीवनको आनन्द लिइन्। राजाले महसुस गरे कि उसको जीवन अब पूरा भएको छ। उसको एक सुन्दर पत्नी र योग्य छोरो। उसको राज्य समृद्ध र खुसी थियो। लालले आफ्नो काठको घोडालाई सधैँ आफ्नो कोठामा राख्थ्यो। त्यो उसको लागि केवल एउटा खेलौना मात्र नभएर एउटा महत्वपूर्ण प्रतीक थियो। त्यो घोडाले उसलाई सत्य पत्ता लगाउन मद्दत गरेको थियो। मानिसहरूले सोध्थे, राजकुमार, तपाईँले काठको घोडालाई पानी खान लगाउने विचार कहाँबाट आयो? लालले जवाफ दिन्थ्यो, कहिलेकाहीँ असम्भव कुराले मानिसहरूलाई सत्यको बारेमा सोच्न बाध्य पार्छ। जब मानिसहरूले काठको घोडालाई पानी खान लगाउने कुरामा हाँसे, तब मैले तिनीहरूलाई सोधे कि कसरी एउटी मानिसले ढुङ्गालाई जन्म दिन सक्छ। यो कुराले मानिसहरूलाई सिकायो कि कहिलेकाहीँ अनौठो र असाधारण तरिकाले सत्यलाई प्रकट गर्न सकिन्छ। वर्षौं बित्यो। लाल एक पूर्ण युवक भयो। राजाले उसको विवाहको बारेमा सोच्न थाल्यो। एक दिन छिमेकी राज्यका राजाले आफ्नी छोरी राजकुमारीको विवाहको प्रस्ताव पठाए। त्यो राजकुमारी एकदमै सुन्दर र बुद्धिमान थिइन्। लालले राजकुमारीलाई भेट्यो र तिनीहरू एकअर्कालाई मन पराउन थाले। राजाले धुमधामका साथ तिनीहरूको विवाह गरिदिए। विवाहपछि लाल र उनकी पत्नी धेरै खुसी भए। उनीहरूको केही वर्षपछि सन्तान पनि भयो। राज्यमा फेरि एकपटक खुसीको लहर फैलियो। वन रानी हजुरआमा बनिन् र उनको खुसीको सीमा रहेन। उनले आफ्ना नाता नातिनीहरूलाई धेरै माया गरिन्। वर्षौं बितेपछि राजा बुढो भयो। उसले लाललाई राजगद्दी सुम्पने निर्णय गर्यो। लाल एक धेरै राम्रो राजा बन्यो। उसले न्यायप्रिय र दयालु शासन गर्यो। वन रानी पनि सम्मानजनक जीवन बिताइन्। उनले कहिल्यै बदला लिने सोच राखेनन्। उल्टो उनले माफ र दयाको सन्देश फैलाइन्। गीता र उनका पति पनि सुख शान्तिका साथ जीवन बिताए। राजाले तिनीहरूलाई जीवनभर सम्मान र सहयोग गरिरहे। यसरी लालको कथा समाप्त हुन्छ। यो कथाले हामीलाई धेरै महत्वपूर्ण कुराहरू सिकाउँछन्, जस्तो कि ईर्ष्या र द्वेषले मानिसलाई पापको बाटोमा पुर्याउँछ। 6 जना रानीहरूले ईर्ष्याको कारणले एउटा निर्दोष बच्चा र उसकी आमालाई दुःख दिएका थिए। त्यसैगरी सत्य लुकाउन सकिँदैन। जतिसुकै प्रयास गरे पनि सत्य एक दिन प्रकट हुन्छ। लालको वास्तविक पहिचान अन्ततः प्रकट भएरै छाड्यो। त्यसैगरी दया र माया अमूल्य गुणहरू हुन्। गीता र उनका पतिले दया देखाएर लाललाई पाए, अन्ततः आशीर्वाद पाए। त्यसैगरी बुद्धि र धैर्यले हरेक समस्याको समाधान पाउन सकिन्छ। लालले बुद्धिमत्ताका साथ आफ्नो पहिचान प्रकट गर्यो। त्यसैगरी आमाको माया संसारकै सबैभन्दा शुद्ध र शक्तिशाली भावना हो। वन रानीको मातृप्रेमले नै अन्ततः सत्यलाई प्रकट गर्यो। यो कथा आजको दिनमा पनि प्रासंगिक छ। यसले हामीलाई सिकाउँछ कि हामीले ईर्ष्या र द्वेष त्यागेर दया र माया अपनाउनुपर्छ। हामीले सत्यको पक्षमा उभिनुपर्छ र अन्यायको विरोध गर्नुपर्छ। अन्त्यमा लालको कथाले हामीलाई यो पनि सिकाउँछ कि कुनै पनि व्यक्ति जति गरिब वा साधारण भएर जन्मिए पनि उसमा महान बन्ने क्षमता हुन्छ। महत्त्वपूर्ण कुरा भनेको आफ्ना गुणहरूलाई पहिचान गर्नु र सही समयमा सही निर्णय गर्नु हो। यसरी लालपिलाको कथा समाप्त हुन्छ। एउटा कथा जसले हामीलाई जीवनका महत्त्वपूर्ण पाठहरू सिकाएको छ र आशा दिन्छ कि सत्य र न्यायको जहिले पनि जित हुन्छ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो अत्यन्तै रोचक कथा लालपिलाको कथा। तपाईलाई यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ अवश्य पनि आउनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।